अन्तर्जातीय प्रेमकै कारण ज्यान गुमाए 21 वर्षीय नवराज विकले। दर्शकबिन नमस्कार, म प्रदीप भण्डारी।
सुषमा मल्लको घरमा आइसकेपछि घर नजिकै बाटो छ, त्यसमा बाटोमा आइसकेपछि सुषमा मल्लको आमाले चिनेर फेरि तिमीहरू फेरि आए, उनीहरूसित अलिकति बोलाबाजी भयो क्या सुषमा मल्लको आमासित। अब गाउँलेहरूले हामीले एक्लै लखेटेर त भएन, हामीले एक्लै उनलाई समातेर त भएन, अब यहाँको सरकारलाई हामीले बोलाउनुपर्छ भनेर यहाँको प्रतिनिधिलाई हामीले फोन गरिसकेपछि अब प्रतिनिधिले सिधै छिटो पुलिस बोलाइदिनु पर्यो भनेर हामीले आपतमा भनिसकेपछि प्रतिनिधिले पुलिसलाई बोलाउनु भयो। पुलिस पनि तत्काल प्रतिनिधि र पुलिस तत्काल पुग्ने काम भयो त्यहाँ।
पस्ने बेलामा कति समय भएको थियो? रात परिसकेको थियो कि थिएन?
रात परेको थिएन, लगभग कति 6 या 6:30 त्यस्तै खाल भया हुँदो होला त्यो।
रात परेको थिएन भनेपछि उनीहरू त्यहाँबाट कोही तर्न सके पारी गए, कोही तर्न सकेनन् त्यहाँ बगे।
हजुर, कोही तर्न नसक्ने बगे, किन भन्दाखेरि
बग्ने बेलामा तपाईँहरूले देख्नुभयो तर बचाउन खोज्नु भएन, गाउँका मान्छेले कोही कसैलाई बचाउन खोजेनन्।
बचाउने के गरी बचाउने, नदीमा त एउटा टेगु भने आँखो त हुँदैन, सुमा भने हाँगो हुँदैन, नदी त भएको, नदीले त बगाउने कुरा भयो।
यत्रो जनता हुनुहुन्थ्यो, गाउँभरिका मान्छे सबै खेरिनु भएको थियो त्यति बेलामा।
त्यति बेला त जाने कुरो भयो त, के अरे गाउँमा त्यत्रो जमात आएर फलानजुनो छ।
हो, त्यत्रो मान्छे हुनुहुन्थ्यो भनेपछि त्यो दुई चारजना बग्दाखेरि त अलिकति बचाउन कोसिस त गर्न सक्नुहुन्थ्यो।
के भयो भनेपछि कोहीलाई वारी समातिएको थियो त्यो बोगाले, यहाँबाट गएका गाउँलेहरूले क्या, तिनी केटाहरूलाई वारी समातिएको थियो। अरू केटाहरू अब त मारिहाल्छन् भन्ने हिसाबले उनी सिधै नदीमा पस्न गए। उनीहरू कहिले डोग्रा डोग्रो गरेर जाने बेला मान्छेले कहिले आँसी तान्ने मेसो पाउँछ, त्यो त हुलहालमै जाने कुरो भइहाल्यो।
अब त्यो चोर आफै बनायो त त्यसो भए?
त्यो त तिनीहरूले बनावटी गरेका छन्, यही गरेपछि फसाउँछन् भनेर भनिरहेका छन्।
यो अलिकति हाँसो लाग्ने कुरा गर्नुभयो कि अब फसाउँछन् भनेर हाँसीले आफै खोप्यो, आफ्नो ज्यानलाई आफै क्षति पुर्याउने कुरा त पनि त्यसले आउँदैन नि त, होइन?
अझ अन्तर्जातीय अन्त विभेद होला, हाम्रो यो सोती टोलमा त्यस्तो विभेद छँदै छैन।
यहाँ हाम्रो ठाउँमा छैन।
हामी दलितहरूसँग सँगै खान्छौँ, सँगै बस्छौँ, विवाह पार्टी भोज भतेरमा उनीहरूसँगै सबै उनले पकाउँछन्, त्यस्तो खालको यहाँ छँदै छैन। हामीले गाउँबाट तिनीहरूलाई खेद्दै लियौँ, बाटाबाट पुलिस आयो, उता उता गोइरी जिउलाको यता त्यताबाट त्यहाँ गोइरीकाले त्यहाँ एउटा खस्यो कि बाख्रो क्या काटी खान लगाएर छन्, तिनीहरू त्यहाँ रहेछन्, त्यो वरिपरिमा घेरा हाले जस्तो उनीहरूलाई अनुभूति भयो, गाह्रोमा पस्या। जति पाखा लाग्न सक्ने पौडिन सक्छन् तिनीहरू पारी जान्छन्, जति 100 जना पस्या पनि पौडिन नसक्ने 50 जना मर्दै हुन्।
त्यसो भए त पाखालाई ढुङ्गाले कुच्याइ कुच्याइ मारेन भने हाल्थ्यो त भेरीमा। पाखालाई किन प्रहरीलाई बुझाइयो त?
तपाईँहरूले भन्नु भएन त्यति बेला उनीहरूको उद्धार गरौँ सर, उनीहरूलाई बचाऊ, जे जस्तो भए पनि उनीहरू मान्छे नै हुन्, उनीहरूलाई बचाउनु पर्छ भन्ने सोच्नु भएन त्यति बेला, भन्नु भएन प्रहरीलाई?
बचाउँ स्वयं हामी त प्रहरीका उहाँ प्रहरी आइसक्यो भनेर हामी मुख्य जिम्मा दिइसकेको कुरा हामीले कहिले छोप्न गएर त्यो गएर भनेर हुन्छ, स्वयं त्यहाँ प्रहरी
हामीलाई जिम्मा दिइसकेका थियौँ त प्रहरीले।
पहिला लखेट्ने बेला चाहिँ तपाईँहरूलाई प्रहरीको मतलब भएन, प्रहरी आउँछ आउँदैन मतलब भएन, तर प्रहरीलाई देखिसकेपछि चाहिँ प्रहरीले जेसुकै गर्छ अब तिनीहरू मरेन मरुन् बचेन बाँचुन् भन्ने भयो।
इलाका प्रहरीकाले नै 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 प्रहरी आइसकेपछि त
अन्तर्जातीय प्रेमकै कारण ज्यान गुमाए 21 वर्षीय नवराज विकले। दर्शकबिन नमस्कार, म प्रदीप भण्डारी। दर्शकबिन यति बेला हामी रुकुम जिल्लामा छौँ र रुकुम जिल्लाबाट एउटा घटनाको तपाईँलाई फलोअप दिइरहेका छौँ। यति बेला रुकुम जिल्लाको रुकुम पश्चिममा रहेको चौरजहारी नगरपालिका वडा नम्बर 8 को सोती भन्ने ठाउँकी 17 वर्षीय युवती सुषमा मल्लसँग नवराज विक विगत लामो समयदेखि प्रेम सम्बन्धमा थिए र जो 17 वर्षीय युवती छिन् उनले मलाई भगाउन आइज, मलाई लगेर जा भन्ने कुराहरू आइसकेपछि नवराज लगभग 18-19 जनाको केटाहरूको हुल्लिएर सो गाउँमा प्रवेश गरे र सो गाउँमा केही आक्रमण हुँदा 6 जना बेपत्ता भए। अहिलेसम्म 4 जनाको मृत्यु भइसकेको छ, 4 जनाको लास भेटिसकेको छ भनेपछि यो भिडियो निर्माण गर्दासम्म 2 जना अझै बेपत्ता छन्। यति बेला सोही घटनाको वास्तविकता बुझ्नका लागि यति बेला हामी जो पीडक भनिएका छन्, जो युवती थिइन्, उनकी घरमा आइपुगेका छौँ। घरमा यहाँनिर हामी छिमेकी हुनुहुन्छ। त्यो दिन के भएको थियो र नानीको व्यवहार के कस्तो थियो भनेर हामी तपाईँलाई बताउँदैछौँ। यति बेला छिमेकी दिदीहरूसँग म कुराकानी गर्छु। सर्वप्रथम स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
त्यो दिन के भएको थियो, यहाँ कसरी आएको थियो उनीहरू र यहाँ के कसरी आक्रमण भयो र उनीहरूको मृत्यु हुन पुग्यो, अलिकति हामीलाई भनिदिनुहोस् न।
उनीहरू त्यो दिन अब साँझ 5 बजीतिर हो, उनीहरू तल रोडबाट हुँदै आउने क्रममा उनीहरू के गरेका छन् भने तल रोड जो लोकमार्ग छ त्यहाँसम्म आउँदाखेरि लोकमार्गमै अब उनीहरूले फलानजनाको घर कहाँ भन्ने खालको अब उनीहरूले त्यहाँका लख्यालखी यहाँका केटाहरूलाई पनि उनले सोधेका छन्। सोध्दै जाँदाखेरि उनले अब यस्ता ठाउँमा भन्ने सिकाइसकेपछि सिधै माथि गाउँ आएर सुषमा मल्लको घरमा आइसकेपछि घर नजिकै बाटो छ, त्यसमा बाटोमा आइसकेपछि सुषमा मल्लको आमाले चिनेर फेरि तिमीहरू फेरि आए, उनीहरूसित अलिकति बोलाबादी भयो क्या सुषमा मल्लको आमासित। बोलाबादी भइसकेपछि अब उनीहरू सिधै अब गोइरीको अल्त तलतिर हुँदै के भन्छन् त्यो विनोद मल्लको घरमा उनीहरू जान पुगेर विनोद मल्ल कहाँ छन्, अब विनोद मल्लको साथीमा उनको फोन नम्बर ल्याऊ भनेर उनको अन्टीसित कुरा गरे उनीहरूले। गरिसकेपछि यदि उनको साथी हो भनेपछि तिमीसित फोन नम्बर तिमीहरूसितै होला, आजभोलिका केटाकेटीले सिम फेरेका फेरै गर्छन्, मसित क्या नम्बर हो क्या थाहा भन्ने हिसाबले उनको आमाले सानी आमाले गरिन् अन्टीले। गरिसकेपछि के भयो भनेपछि यतिखेर केटाहरूले विनोद मल्ललाई किन सोधे त भनेर उनको सानी आमाले अब गाउँले अब आफ्ना श्रीमानलाई फोन गर्नुभयो, श्रीमानले अरू भाइ भैयाहरूलाई फोन गरे। गरिसकेपछि किन आयो त, क्या पत्ता आयो त भन्ने क्रममा उनीहरूलाई के गरेको छ भन्दाखेरि अब किन आयो, कस्तो गरी आयो त, यता अहिले त लकडाउनको बेलामा एउटा मान्छे अर्को ठाउँमा जान मिल्दैन, ठाउँ ठाउँमा त्यो चेकपोस्ट छ, क्या पत्ता आयो, क्या नियतले आयो भनेर हामी गाउँलेहरू के गर्न किन आयो त भन्दै जाने क्रममा उनीहरू के गरे सबै आइगयो अब त मान्छे भनेर उनी दौडधुप गरेर तल रोडमा झरे। झरिसकेपछि त्यसै बेला अब गाउँलेहरूले हामीले एक्लै लगेर त भएन, हामीले एक्लै उनलाई समातेर त भएन, अब यहाँको सरकारलाई हामीले बोलाउनुपर्छ भनेर यहाँको प्रतिनिधिलाई हामीले फोन गरिसकेपछि अब प्रतिनिधिले सिधै छिटो पुलिस बोलाइदिनु पर्यो भनेर हामीले आपतमा भनिसकेपछि प्रतिनिधिले पुलिसलाई बोलाउनु भयो। पुलिस पनि तत्काल प्रतिनिधि र पुलिस तत्काल पुग्ने काम भयो। त्यहाँ पुगिसकेपछि त्यहाँ अब के भयो भनेपछि कोहीलाई वारी समातिएको थियो त्यो बोगाले यहाँबाट गएका गाउँलेहरूले क्या, तिनी केटाहरूलाई वारी समातिएको थियो। अरू केटाहरू अब त मारिहाल्छन् भन्ने हिसाबले उनी सिधै नदीमा पस्न गए। उनीहरू केटाहरू नदीमा पस्न जाँदाखेरि अब कोही पौडेर पारी गए, कोही अब पौड्न नसक्ने यस्तो अवस्थामा त अब डगुरा डगुर गर्ने बेला मान्छे एकदम के भए हुन्छ भन्दाखेरि आतङ्कित भए हुन्छन्। त्यस बेला उनीहरू अब पारी
त्यो नदीमा पस्ने बेलामा कति समय भएको थियो? रात परिसकेको थियो कि थिएन?
रात परेको थिएन, लगभग कति 6 या 6:30 त्यस्तै खाल भए हुँदो होला त्यो।
रात परेको थिएन भनेपछि उनीहरू त्यहाँबाट कोही तर्न सके पारी गए, कोही तर्न सकेनन् त्यहाँ बगे।
हजुर, कोही तर्न नसक्ने बगे, किन भन्दाखेरि
बग्ने बेलामा तपाईँहरूले देख्नुभयो तर बचाउन खोज्नु भएन, गाउँका मान्छेले कोही कसैलाई बचाउन खोजेनन्।
बचाउने के गरी बचाउने, नदीमा त एउटा टेगु भने आफू त हुँदैन, सुमा भने हाँगो हुँदैन, नदी त भएको, नदीले त बगाउने कुरा भयो।
यत्रो जनता हुनुहुन्थ्यो, गाउँभरिका मान्छे सबै खेरिनु भएको थियो त्यति बेलामा।
त्यति बेला त जाने कुरो भयो त, के अरे गाउँमा त्यत्रो जमात आएर फलान छ,
हो, त्यत्रो मान्छे हुनुहुन्थ्यो भनेपछि त्यो दुई चारजना बग्दाखेरि त अलिकति बचाउन कोसिस त गर्न सक्नुहुन्थ्यो नि त।
बचाउन कोसिस के गरी त्यो बग्ने नदीमा बचाउने
कोसिस नै गर्नु भएन, मान्छे मरोस् भन्ने मतलबै भएन तपाईँहरूलाई।
त्यो कोसिस त त्यहाँ कसरी उ गर्ने, तिनीहरू बगिहालेको थियो, हँगाराले उसले छल्काले कहिले यता कहिले उता पारिरहे बगाइरहेको थियो। त्यस्तो अवस्थामा कसरी जाने त्यहाँ मान्छे?
एउटा प्रश्न, जो तपाईँले नदीवारीकोलाई हामीले समात्यौँ भन्नुभयो नि, जसलाई समात्नुभयो त्यो समातेको मान्छेले चाहिँ इन्टरभ्यूमा के भन्नुभएको छ भने हामीलाई आँसीले हँसियाले पनि खोप्नुभयो भनेर घाउ पनि देखाउनु भएको छ इन्टरभ्यूमा।
नदीवारीकालाई त समातिएको छ तिन, हजुर समातेलाई त पुलिस कहाँ बुझाइएको छ। आँसी त त्यो त जाउँ अब यस्ता आएका छन् भनेर जाँदाखेरि त्यहाँ त आँसी सुमाइले जाने कुरै भएन। मान्छे त जति काम गर्न गएको छ, जति बस्याउँछ गाउँमा त्यति बा मान्छे डुगुरी आउँछ, कति बा आँसी तन्न लाग्छ मान्छेले।
पुलिस प्रशासन आइसकेको छ त, आएर के गर्नु पर्यो त, त्यो भेटाउनु पर्ने हो त।
त्यहाँ त पुलिस आएको छ, पुलिसले स्वयं आँसी हतियार समाएको देख्नु पर्यो पुलिसले पनि। कहिले डोगरा डोगुर गरेर जाने बेला मान्छेले कहिले आँसी तन्ने मेसो पाउँछ, त्यो त हुलहालमै जाने कुरो भइहाल्यो।
अब त्यो चोर आफै बनायो त त्यसो भए?
त्यो आफै
त्यो त तिनीहरूले बनावटी गरेका छन्, यही गरेपछि फसाउँछन् भनेर भनिरहेका छन्।
यो अलिकति हाँसो लाग्ने कुरा गर्नुभयो कि अब फसाउँछन् भनेर आँसीले आफै खोप्यो, आफ्नो ज्यानलाई आफै क्षति पुर्याउने कुरा त पनि अहिले आउँदैन नि त, होइन?
यो दौरा अब काठले खोप्यो होला, लड्दै पक्रियो भने खोप्यो होला।
आँसी त त्यो आँसी त्यो ल्या बेकार कुरा, त्यो अनावश्यक कुरा, त्यो आँसी कहिले छिटो आऊ भनेर
उहाँले घाउ नै देखाउनु भएको छ कि मलाई हँसियाले यहाँ खोप्नुभयो भनेर, जो तपाईँले नदीवारी पकडेको भन्नुभयो नि त्यो
त्यो त्यो त्यो
आइले खोप्नु त
मध्येको
नदी
काठले ल मान्छेले।
एकजनाले।
अब नदीवारी समाएका मान्छेलाई त्यो मार्ने मान्छे त्यति फक्लकै बनाइ मार्नुपर्ने, किन मारेका छैनन् त्यतिर?
मैले उहाँ दिदीसँग सोध्छु, दिदी त्योभन्दा अगाडि पनि नवराज यहाँ आउने, बस्ने, खाने, यताउता गर्ने गरेका थिए अरे, के के देख्नु भएको थियो यहाँ?
त्यो नवराज आएर हामीले त्यसको घरमै गएर बसेको त हामीले देखेनौँ है।
तपाईँ छिमेकी हुनुहुन्छ नजिकै, होइन?
त्यो नवराज अनि सुषमाप्रति फोनद्वारा के कुरा भइरहेको थियो त्यो हामीलाई पनि थाहा भएन होइन। सुषमाप्रतिको प्रेम के थियो, माया लभ थियो कि थिएन त्यो हामीलाई पनि थाहा भएन। अब पहिलोचोटि अब यही लकडाउनको अवस्थामा अब पहिलोचोटि कहाँ भेट्थ्यो के गर्थ्यो हामीलाई पनि थाहा भएन, माया प्रेम कहाँ थियो हामीलाई पनि थाहा भएन होइन। कसलाई थाहा हुन्छ अब दिनु केटी हातमा मोबाइल हुन्छ, त्यो कोसँग लभ गर्दै हिँडेछ, को केटालाई बोलाउँछ, हामी निगरानी त गर्ने भएन त। त्यो गर्ने क्रममा दुईवटा लकडाउनमा आइसकेपछि अब हामीले सोध्यौँ, बाबु तिम्रो घर कहाँ हो, लकडाउन छ किन डुल्छौ भनिसकेपछि तिनीहरू सत्य कुरा बताएन है पहिला। हाम्रो घर यहीँ हो, यहाँ धल्लानिर हो भन्न भन्ने एउटा केटाले। त्यो धल्ला बा किन आउँछौ त बाबु यहाँनिर भन्नु, कसले बोलायो त तिमीलाई किन आउँछौ भनेर, हामी त्यत्तिकै साथीको घरमा आयौँ अनि भने। आइसक्यो तिनी साँझ कहाँ बासो बस्यो त्यो थाहा भएन। राति आएर त्यहाँ सुषमाको घरमा ढोका पनि हानेछन् ढुङ्गाले होइन। हानिसकेपछि बिहान अब को हुन् किन आउने यस्तो ढुङ्गा हान्ने भने त
ढोका हानेको कहिलेको कुरा हो त्यो? नदी भर्खरैको कुरा हो
पहिलो पटक नै पहिलो पटक
पहिलो
कहिले?
पहिलो सुरुमा दुईजना आएका थिए नि त्यति बेला।
सुरुमा लकडाउन अब कति लकडाउन भएकै 2-3 दिन पछाडि हो है,
विगत लगभग 1-2 महिना अगाडि।
अगाडि हो।
हजुर हजुर हजुर,
भइसकेपछि अब घरको आमा बुवाले त भन्ने भयो नि, अब तिमीलाई अपरिचित मान्छे तिनीहरू नै छन्, राति ढोका हानिएको छ, अब किन ढोका हानिएको त के कारण हो भन्ने अब तिनीहरूलाई त खोजी निगरानी गर्नु पऱ्यो कि परेन?
चैतको महिनामा
परेपछि तिनीहरूलाई समाउने क्रममा यहाँको हाम्रो विनोद मल्ल भन्ने एउटा केटो छ, त्यसलाई तिनीहरू सबै अब खोजीदाती गर्ने एउटा तिनीहरू परे, तिनीहरू त्यति बेलाकै त्यही बापत अनुसार तिनीहरू त्यसमा तातेमा राखे। त्यति गरिसकेपछि हामीले के भन्यौँ भनेपछि यदि सुषमाले बोलाएन आयो बाबु तिमीहरू भन्ने स्वयं नवराजले के भनेको छ भने चाहिँ नाइ हामीलाई बोलाएको छैन सुषमाले। सुषमालाई सोध्यौँ हामीले, किन सुषमा तैँले बोलाएर आएको नि केटाहरू भनेपछि नाइ मैले बोलाएको छैन सुषमाले पनि भनेको छ। त लकडाउनमा नडुल बाबु यसरी, अनि अहिले लकडाउन उसले कोरोनाले यति महामारी लगिसकेको छ, अहिले हाम्रो उपचार भनेकै हाम्रो लकडाउन हो, अरू कुनै उपाय छैन। आफ्नो आफ्नो घरमा बस, यदि प्रेमिका प्रेमिका हो भने पनि अहिले त संसारको माध्यम छ त, अहिले त केटीको हातमा मोबाइल हुन्छ, केटाको हातमा मोबाइल हुन्छ, कुरा गर बस होइन।
यहाँ सुषमाको व्यवहार चाहिँ कस्तो थियो भाइ? सुषमा कस्तो खालको केटी हुन् तपाईँहरूले बुझेअनुसार?
सुषमा यहाँ बस्दैन थिए, हामीले त्यति व्यवहार सुषमा त एसएससीको लागि वहीँ चौधारी बस्थ्यो त पहिला लकडाउन अगाडि त
त्योभन्दा अगाडि सुषमाको व्यवहार कस्तो थियो? 9 कक्षासम्म त यहीँ पढिनु होला,
9 कक्षासम्म वहीँ हो,
त्यही चौजारी बस्थे, उतै डेरा गरेर बस्थे।
वहीँ पढिनु
8देखि उतै हो।
घर आएको बेलामा यताउता तपाईँहरूले त अलिकति घर आइसकेपछि अझ नजिक हुन खोज्ने तपाईँहरू हुन्छ नि त, टाढाबाट आइसकेपछि छोरी चेली आइसकेपछि अलिकति माया देखाउने होइन, तपाईँ कुराकानी गर्ने, त्यति बेलामा के कस्तो कुराकानी हुन्थ्यो, के कस्तो
त्यस्तो हाम्रो केही भएन त्यस्तो।
त्यस्तो आफ्नो आफ्नो घरको आफ्नो
हुन्थ्यो?
त्यो त आफ्नो आफ्नो हामी त किसानी मान्छे आफ्नो आफ्नो घरतिर उनी शनिबार आउने होइन, कपाल सपाल धुने, उनी पनि बिजी हुन्थे, विद्यार्थी मान्छे चौधारीमा पानी नपाउने आउँथे, शनिबार दिन आफै धारमा कपाल सपाल धुन्थे, उनी बिजी हुन्थे, हामी पनि बिजी हुन्थ्यौँ।
आफ्नो
त्यो कुरा गर्ने हामीलाई मौकै भएन, छोरी कति थियो क्या थियो भन्ने कुरा हामीलाई त्यो छैन थाहा होइन।
कि टाढै पर्न गया भेटघाट गर्न जान चौजारी ती पर्ने मान्छे
कि टाढै पर्न गएपछि भेटघाट हुन्थ्यो, चौधारीबाट आउँथे, कपाल सपाल धुन्थे, त्यो केटीको बारे हामीलाई कुनै थाहा छैन। त्यो नवराजलाई हामीले बुझाइसक्यो, अब त्यो अब नआऊ बाबु यसरी लकडाउन छ, अनि तिमीलाई पनि अप्ठ्यारै हामीलाई पनि अप्ठ्यारै, अब सरकारले माथिबाट यो घरको मान्छे अर्को घरमा नजाने भनिरहेछ, गाउँपालिकाहरूले नयाँ नौलो मान्छे आयो भने त्यहाँ गर्ने मान्छेलाई उ गर्ने बताउने क्वारेन्टाइनमा पनि राख्ने सम्भावना हुन्छ त्यहाँ है, अनि सबैलाई सड्किन्छ भन्ने त सरकारले त हजुरले पनि बुझिराखेको कुरा हो। भनिसकेपछि हामीले
यति बेला अब 4 जनाको मृत्यु भइसक्यो, 2 जना बेपत्ता हुनुहुन्छ। मनमा त्यस्तो घटना भयो तपाईँहरू मार्फतै त्यस्तो भयो भनौँ, अब तपाईँहरूले लखेट्नुभयो त्यस्तो हुन गयो होइन, मनमा अलिकति खिन्नता लाग्छ छैन, यस्तो भयो हाम्रो कारणले हामीले लखेट्दा यस्तो भयो भनेर?
हजुर
त्यो चित्त त लाग्ने कुरो भयो, तर यो जातपात जो भन्ने छ नि यो बेकार कुरा हो क्या यो जातपात भन्ने।
खिन्न हाम्रो त्यो खिन्न त लाग्ने कुरा भयो
किन भन्दाखेरि जातपात हुन्थ्यो भने त हाम्रै सन्तानबाट हाम्रो ठुलो दाइकी छोरी उहाँ सल्यानको के अरे श्रीनगरमा उहाँ विवाह भइआउँछ लगभग योभन्दा 12 वर्ष अगाडि, उसका दुईवटा छोरा छन् भन्दा पनि ऊ नानी यहीँ छ। अनि भने माइल दाइकी छोरीको यहीँ चौरजारी नगरपालिका एक त्यहाँ नाखिरामा विवाह भइआउँछ, उसको पनि छोराछोरी छन्। अनि साइला देवरले उसको त्यही दलित जातिकै छोरी ल्याउनु भएको छ, उहाँबाट छोरो छ। अब वडा अध्यक्षकै पनि अब अन्तर्जातीय विवाह उहाँले मगरकी छोरी ल्याउनु भएको छ, त्यो अन्तर्जातीय भनेर एउटा झुट्टा अब कुरो लगाइएको छ।
अहिले भर्खरै
यो अन्तर्जातीय बेकार हो सबभन्दा। हाम्रो अझ अन्तर्जातीय अन्त विभेद होला, हाम्रो यो सोतीटोलमा त्यस्तो विभेद छँदै छैन।
यहाँ हाम्रो ठाउँमा छैन।
हामी दलितहरूसँग सँगै खान्छौँ, सँगै बस्छौँ, विवाह पार्टी भोज भतेरमा उनीहरूसँगै सबै उनले पकाउँछन्, त्यस्तो खालको यहाँ छँदै छैन।
एउटा कुरा अब अन्तर्जातीयकै कारणले गर्दा यो घटना घट्यो भनेर अहिले
त्यस्तो
हजुर
हो त्यो भनिएको छ।
विभिन्न जिल्लाहरूमा नाराबाजी गर्न थालिसक्नु भएको छ।
हजुर त्यो बिहा
दाङमा पनि नाराबाजी सुरु भइसकेको छ। दाङ लगायत अन्य विभिन्न जिल्लाहरूमा अन्तर्जातीयकै कारणले गर्दा यो घटना घट्यो भनेर अहिले नारा जुलुस लगाइराख्नु भएको छ। के
यो सबै गलत
तर यो
भन्न चाहनुहुन्छ?
हो, जातीय होइन सर, यो त हुन्छ नि त।
सर गलत हो, सब यो गलत हो। जातीय त त्यो जातीय विभेद त हुँदै होइन, त्यो जातीय विभेद हुँदै होइन। यदि त्यो जमात अब अन्य कुनै बाहुनको छोरा, मल्लको छोरा, छेत्रीको छोरा आउँथ्यो भने यो यस्तै हुन्थ्यो।
बाहुनको छोरा आए पनि यो त घटना त यही हुन्थ्यो क्या।
किन भन्दाखेरि अब बसिरहेका मान्छेलाई, घर बसेका मान्छेलाई त्यत्रो जमात ल्याएर आउँदाखेरि हामीलाई त शङ्का हुने भयो क्यारे, हामीलाई त डर हुने भयो। त्यो भए कारणले हामीले सबै जम्मा भएर अब यिनीहरूलाई पुलिस कहाँ बुझाउँ भन्ने हिसाबले हामीले त्यो गरेका हौँ। यो अनावश्यक यो जातीय विभेद भन्ने कुरा।
पुलिसका बुझाउँ भन्ने भन्नुभयो, पुलिसलाई फोन गर्नुभयो, पुलिस पनि आउनु लागिसकेको थियो, तपाईँहरूले लखेटी थाल्नुभयो पहिले नै पुलिस नआउँदैखेरि।
पुलिस आयो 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 आयो। माथिबाट जाँदाखेरि पुलिस त जङ्गलमा गाउँमा आउने कुरो भएन त, पुलिस त सिधै लोकमार्गबाट आयो।
सब पुलिस सबै केटाहरू सँगसँगै पुगिसकेका छन्।
आउँदाखेरि हामीले गाउँबाट तिनीहरूलाई खेद्दै लियौँ, बाटाबाट पुलिस आयो, उता उता गोइरी जिउलाको यता त्यताबाट त्यहाँ गोइरीकाले त्यहाँ एउटा खस्यो कि बाख्रो क्या काटी खान लगाएर छन्, तिनीहरू त्यहाँ रहेछन्, त्यो वरिपरिमा घेरा हाले जस्तो उनीहरूलाई अनुभूति भयो, गाह्रोमा पस्या।
अर्को कुरा के भन्नुभएको छ भनेपछि जो नदीमा हाम फाल्नु भएको थियो नि उहाँहरूले चाहिँ के भन्नुभएको छ, यदि हामीमाथि ढुङ्गाहरू पनि थुप्रै प्रहार भए, यदि ढुङ्गा प्रहार गर्नुभएको थिएन भने हामी नदी क्रस गरेर जो मृत्यु भएको छ उहाँहरू पनि नदी क्रस गर्न सक्नुहुन्थ्यो।
हजुर,
किनभने जति अहिले हामी बाँचेका छौँ, जो मर्नु भएको छ उहाँहरू हामीभन्दा चाहिँ धेरै पौडी खेल्न सक्ने, जत्रो नदी पनि तर्न सक्ने हो, उहाँहरू तर्न सक्नुहुन्थ्यो।
होइन होइन,
तर ढुङ्गा प्रहार भइसकेपछि ढुङ्गाले लगाएर पनि उहाँहरूले नदी क्रस गर्न सक्नु भएन र मर्नुभयो भन्नुभएको छ।
पौडीहरू त्यो पारी त्यो आधामा र गाह्रो गइसकेका थिए, उनलाई ढुङ्गाले त्यहाँ भेटाउन सक्ने कुरै थिएन। उनीहरू जति सक्यो उनीहरूलाई कपडाले बेरेर नै उनीहरूलाई त्यो पौडिन नदिएको कुरा हो। त्यो पौडी खेल्ने जस्तो पौडी खेल्ने
पौडी खेल्ने त मान्छे कस्तो कस्तो पौडी खेल्ने मान्छे पनि अझ परेपछि मर्छ कि सर भेरीमा त।
अब अजुक परेर एकजना मर्ला, दुईजना मर्ला, छ छजना बेपत्ता हुने, छ छजना मर्ने पनि हुँदैन दिदी। फेरि
त्यो त गाह्रोमा जति पस्यो उति त मऱ्यो त होइन, एउटा पसेमा एउटै मर्थ्यो, दुईवटा पस्यो दुइटै मर्थ्यो, त्यो त हो नि त।
6-6 जना त गाह्रोमा जति पस्यो उतिलाई पाखा लाग्ने लाग्छन्, लाग्न नसक्ने बग्छन्। त्यो त जति पाखा लाग्न सक्ने पौडिन सक्छन् तिनीहरू पाखा पारी जान्छन्। जति 100 जना पस्या पनि पौडिन नसक्ने 50 जना मर्दै हुन्।
त्यसो भए त पाखालाई ढुङ्गाले कुच्याइ कुच्याइ मारेन भने हाल्थ्यो त भेरीमा, पाखालाई किन प्रहरीलाई बुझाइयो त होइन?
मार्ने भए त वारीखाना फक्ल गए पनि मारिहाल्दा हो त।
यसको मतलब त यहाँनिर तपाईँहरूले कुरा गरिरहँदाखेरि प्रहरीको पनि मैले गल्ती देखेँ। प्रहरी आउनु भएको थियो, प्रहरीले त्यहाँनिर बचाउन खोज्नु भएन।
प्रहरी त आउनु भएको छ, स्वयं प्रहरीले देख्यो,
छ छजना बेपत्ता हुने मध्येमा चारजनाको लास भेट्यो, अझ दुईजना भेट्या छैन। त्यहाँनिर त्यति बेला बग्या देखिसकेपछि प्रहरीले अरू फोर्स खटाएर त्यहाँनिर उनीहरूको उद्धार गर्न सक्थ्यो नि त प्रहरीले पनि।
बग्या देखाउँछ स्वयं। त्यही त, त्यो सक्दैन त प्रहरीले त्यो
सक्नु सक्थ्यो
तपाईँहरूले भन्नु भएन त्यति बेला उनीहरूको उद्धार गरौँ सर, उनीहरूलाई बचाऊ, जे जस्तो भए पनि उनीहरू मान्छे नै हुन्, उनीहरूलाई बचाउनु पर्छ भन्ने सोच्नु भएन त्यति बेला, भन्नु भएन प्रहरीलाई?
बचाउ स्वयं। हामी त प्रहरीका उहाँ प्रहरी आइसक्यो भनेर हामी हो भयो मुख्य जिम्मा दिइसकेको कुरा हामीले कहिले छोप्न गएर त्यो गरेर भनेर हुन्छ।
हामीलाई जिम्मा दिइसकेका थियौँ त परेको
स्वयं त्यहाँ प्रहरी इलाका प्रहरीकाले
पहिला लखेट्ने बेला चाहिँ तपाईँहरूलाई प्रहरीको मतलब भएन, प्रहरी आउँछ आउँदैन मतलब भएन।
नै नै
तर प्रहरीलाई देखिसकेपछि चाहिँ प्रहरीले जेसुकै गरोस् अब तिनीहरू मरेन मरुन् बचिन् बाँचुन् भन्ने भयो।
नै प्रहरी आइसकेपछि त त्यो प्रहरी आइसकेपछि त प्रहरीको जिम्माको कुरो हो त। हामी त झगरिया भइगयौँ नि।
जिम्मा त अब प्रहरीलाई तपाईँले फोन गरिसकेपछि प्रहरी आउनुसम्म कुर्नु पर्दैन तपाईँहरूले, पहिले नै लखेटिदिने उनीहरूलाई। यहाँबाट भेरी नदीमा हामफाल्ने तरिकाले यहाँबाट लखेट्दै गएपछि यहाँबाट भेरी नदी जान कति आधा घन्टा लाग्छ होला होइन?
छैन, थोरै छ पर बेटा हो त, अलि तलै लोकमार्गदेखि माथितिर छ घर, विनोद मल्लको घर, त्यहीँनिर पुगेपछि अब नियन्त्रणमा लिउँ, किन आउँछन्, कसरी आउँछन्, घरिघरि आउने, किन आउने, घरिघरि सम्झाइ बुझाइ त दुईपल्ट सुन्न पठाइसक्यो हो त।
छोरै छ घरिघरि आएका आइगरे। अनि पहिलो पटक आया बुझायौँ, दोस्रो पटक आया पुलिस कहाँ बुझायौँ, तेस्रो पटक जम्मा
यति केटी लिन आउने मान्छे त होइन कि हामीलाई पनि जानकार हुनु पऱ्यो, त्यहाँबाट पनि सिफारिस गरेर आउन सक्नु पऱ्यो यस्तो लकडाउनको बेलामा होइन।
अब केटी ल्याउनलाई सिफारिस गरेर आउने त कुरो भएन हेर्नुहोस् होइन।
म यति नै अहिले हामी एउटा सानो बच्चापछि बिरामी हुने बेला नुन घरमा नुन तेल सके बेला हामी वडा कार्यालय गएर वडा अध्यक्षबाट सिफारिस लगेर हामी यस्तो यस्तो नुन तेल ल्याउनु जान लाग्छौँ, बच्चा बिरामी भएको छ भनेर हामी जान्छौँ। त्यो त्यसरी यहाँ वारी कसरी पुग्यो त त्यत्रो जनता? के त्यहाँ लकडाउन छैन, त्यहाँ कोरोना छैन? त्यो पनि त हेरिदिनु पऱ्यो त। त्यो गरिसकेपछि हामीलाई पनि के त्यहाँ हामी केटी लिन आउँदैछौँ है, त्यहाँको हामीले त्यहाँको जनताले हामीलाई केही नगर्नु पऱ्यो भनेर कि हामीलाई जानकारी हुनु पर्थ्यो होइन? कि केटीकै मन चित्त भइदिए पनि केटीले बोलाएकै भए पनि
हो, यहीँनिर कुरा गर्नुभयो, यहीँनिर अघि पनि तपाईँले जातीय विवाद छैन भन्नुभयो, तर उनीहरूले केटीलाई लग्छु भन्दा, केटीले आइज भन्दा चाहिँ केटीले मानेन, घरमै आइज त साथीहरूलाई लिएर आइज, म चाहिँ जान्छु साथीहरूलाई लिएर आइस भनेपछि घरमै आइस भनेपछि भनेर बोलाएका कारणले चाहिँ नवराज आफ्नो साथीहरूलाई लिएर आए भन्ने कुराहरू छ नि त उताबाट त फेरि।
त्यो न केटीले बोलाएको नबोलाएको हामीलाई कुनै थाहा छैन। त्यो अब प्रमाण झिकाउन सक्नुहुन्छ सबैले होइन? त्यो त हुनसक्छ त, मोबाइलमा त होला त रेकर्ड, त्यो हुनसक्छ। त्यो केटीले बोलाएको नबोलाएको हामीलाई थाहा छैन। यदि बोलाएको भइदिए पनि केटीकै घरमा जानु पर्थ्यो क्या, कि केटीलाई धुतेर अदाबाट लिइसकेपछि हामीले धुतेर त ल्याएनौँ केटीलाई यता, त्यो पनि त प्रमाणित हुनुपर्छ त।
अब घटनालाई सरासरी हेर्ने हो भनेपछि तपाईँहरूको धेरै गल्ती देखिन्छ हेर्नुहोस् होइन। तपाईँहरूले बचाउन खोज्नु भएन, प्रहरीले फोन गर्दा गर्दै तपाईँहरूले लखेट्नुभयो होइन। अब तपाईँहरूका जो सुषमा नानी छिन् उनको सपरिवारै अहिले नियन्त्रणमा हुनुहुन्छ, उहाँहरूलाई अनुसन्धान प्रहरीले गरिरहेछ होइन। अब तपाईँहरूको परिवारको तर्फबाट तपाईँहरूको छिमेकी भएको नाताले पनि अब उहाँहरू अपराध ठहरिनु भयो, उहाँहरूलाई अपराधी भनियो भनेपछि उहाँहरूले सजायको भागीदार हुनुपर्छ कि पर्दैन?
अब त्यो त मार्या त हुँदै होइन होइन।
त्यो मार्या त हुँदै होइन क्या, मार्या हुँदै होइन। त्यो
अब झुटो आयोगमा हाल्छ भनेपछि त अब हामी पनि उर्लिने कुरा हो।
यसको मतलब तपाईँहरू स्वीकार्न तयार हुनुहुन्न, उहाँहरूलाई जेल हाल्नै हुँदैन, उहाँहरूलाई निकाल्नै पर्छ, उनीहरू जेसुकै होस्।
छानबिन गर्नु पर्यो, के कारणले भयो छानबिन त गर्नु पर्यो नि, हामीले गर्दै नगर्नुहोस्।
छानबिन त गर्नु पर्यो नि, छानबिन गर्नु पर्यो। यदि तिनी केटाहरू दिउँसो आएर हो राति
छानबिन जे जस्तो भए पनि अब आत्महत्या गर्न लगाइएको भए पनि उनीहरूले अब हामफाल्न लगाइयो नि त, आत्महत्या गर्न लगाए जस्तै भयो नि त, आत्महत्या दुरुस्तानको केस लाग्छ तपाईँहरूलाई होइन। तर तपाईँहरू त दोषी त ठहरुनी भयो नि त जता पनि।
दोषी त हामी नियन्त्रणमा लिने खोज्न लगाएको के अरे,
दोषी तोसी अनि तिनीहरूलाई त छोप्न जाँदाखेरि तिनीहरू आफ्नै भेरीमा पस्छन्। अनि
त्यही त, अब तपाईँहरू लखेट्नुभयो होइन, लखेटिसकेपछि उहाँहरूलाई भेरीमा हाम फाल्न बाध्य बनाइयो नि त तपाईँहरूले। लखेटिसकेपछि म बाँच्छु यहाँबाट पारी जान्छु भनेर उहाँहरूलाई त्यो मनमा झिनो आश त बाँच्यो नि त। अब तपाईँहरूले आत्महत्या गर्न लगाइएको जस्तो भयो नि त, अब आत्महत्याको दुरुस्तानको केस लाग्छ, तपाईँहरूलाई जेल त हुने नै भयो। तर तपाईँहरूलाई अझै ठुलो अपराधी ठहराइयो, हत्या नै गरिएको हो भनेपछि तपाईँहरू सजायको भागीदार बन्नुहुन्छ कि हुन्न? तपाईँहरू सजायको भागीदार हुन तयार हुनुहुन्छ कि हुनुहुन्न?
त्यो त अब त्यहाँ यहाँ सबभन्दा जातीयताको कुरा ठुलो आइरहेछ होइन। हत्या त अब तिनीहरूको गल्ती पनि थियो, अनि हामीले आफ्नो हातले पिटेर भिरीमा बगाएको पनि होइन। नियन्त्रणमा त्यो
कानुन अनुसार जे जस्तो जति ठुलो गल्ती भए पनि हत्या नै गर्नुपर्छ, उनीहरूलाई मार्नुपर्छ भन्ने छैन। फेरि हामीमा बुझ्नु भएको छ होला है।
कानुनमै छैन भने त निर्दोषी पनि फस्छ, कानुनमा छैन भने त निर्दोषी पनि जाने कुरा भयो।
मान्छेलाई मार्छ भन्ने, मार्न पाइन्छ भन्ने त कहीँ पनि छैन नि त। मान्छेलाई मार्न पाइँदैन नि त,
त्यो त हामीले
त्यो मार्नै लागि गएको
जे जस्तो गल्ती गरे पनि
मारेको कहाँ छौँ त?
होइन।
हामीले मारेको छैनौँ हामीले, त्यो मारेर बाध्य पनि बनाइएको होइन।
मार्न बाध्य बनाइयो नि त तपाईँहरूले त, मार्न बाध्य बनाउनु भयो नि त।
अनि तिनीहरू पटक पटक आएर त्यस्तो गरिरहेको थिए। अनि केटीले नआउने मान्छे त घरमा जान्थ्यो, केटीको घरमा जान्थ्यो, अनि अर्काको केटाको घर सोध्दै किन जाने? अनि बाटोमै पनि भनिरहेको छन् हामी विनोद मल्ललाई आज किडन्याप गर्न आएको छौँ भनेर। अनि।
के छैन, ठिक छ, हामीले उहाँहरूका पनि कुरा सुन्यौँ, घटना के भएको थियो, कसरी भएको थियो र किन यस्तो हुन पुग्यो भनेर हामीले तपाईँलाई सत्य तथ्य घटनाको बारेमा वास्तविकता बुझाउनका लागि स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र हामी पीडित पक्षका पनि कुरा सुन्नेछौँ, उहाँका पनि कुरा सुनेका छौँ। पीडित पक्षका पनि तपाईँले कतिपय कुराहरू सुनिसक्नु भएको छ होला र तपाईँहरूले आफै पनि मूल्याङ्कन गर्नुभएको छ होला, को अपराधी हो, कसले के के गर्यो र के के गरिरहेछ भन्ने कुरा पनि बुझ्नु भएको छ होला। पक्कै पनि जो अपराधी ठहरिनुहुन्छ, यदि उहाँहरूलाई कानुन बमोजिम सजाय तोकियो भनेपछि उहाँहरू कानुन बमोजिमको सजाय भोग्न तयार हुनु नै पर्छ। उहाँहरू अपराधी हुनुहुन्छ भने उहाँहरू अपराधी ठहरिएपछि कानुनमा जे उल्लेख गरिएको छ त्यो सजायको भागीदार बन्नै पर्छ र उहाँहरू अपराधी ठहरिनु भएन, नवराजहरूले नै गल्ती गरेको हो, नवराजहरूले नै यहाँ आएर हुलदङ्गा गरेको हो, उनीहरूले अर्को विनोद मल्ल भन्नेलाई मार्न खोजेको हो, उनीहरूले घर घेरा गरेको हो भनेपछि सत्य तथ्य सार्वजनिक होस्, सत्य तथ्य छानबिन होस् घटनाको बारेमा र जो अपराधी हो त्यसलाई कडाभन्दा कडा कारबाही होस्, त्यही माग गर्दछु। हामीले भिडियोको फलोअप दिइरहनेछौँ र तपाईँहरूलाई हेरिरहनु भएको छ भनेपछि कहाँबाट हेर्दै हुनुहुन्छ र यो घटनाको बारेमा हेरिसकेपछि के कस्तो लाग्यो तपाईँले आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुन्छ।